मौसमविदहरूले यसपालि नेपालबाट मनसुन सेप्टेम्बर महिनाको अन्त्यतिर बाहिरिने अनुमान गरेका थिए। तर पछिल्लो अवस्था विश्लेषण गर्दा त्यसपछि पनि अझै केही दिन वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले भारतमा पश्चिमी भेगबाट मनसुन बाहिरिने क्रम सुरु भइसकेको छ। तर नेपालमा भने मनसुनको बहिर्गमनका लागि केही साता कुर्नुपर्ने र यसपालि हिलेदशैँ हुन सक्ने सम्भावना रहेको मौसमविदहरूको उल्लेख छ। समग्रमा हेर्दा पछिल्लो अवधिमा केही बढी वर्षा भएको छ। अहिलेको प्रवृत्ति हेर्दा दशैँसम्म मनसुन बाहिरिने देखिँदैन। भारत, बाङ्ग्लादेश, नेपाल सबैका लागि एउटै प्रणाली भए पनि त्यो बीचमा अड्किने अवस्था बनिरहेको हुन्छ। यस्तो अवस्थामा कतैबाट बाहिरिने र कतै सक्रिय रहने अवस्था हुन सक्छ। आउँदा दिनमा थप स्पष्टता आउँदै पनि जाला, त्यो हेर्न भने बाँकी छ। नेपालमा यो वर्ष सामान्यतया विगतका वर्षको भन्दा केही दिन अगाडि अर्थात् जेठ 15 गते मनसुन भित्रिएको थियो। मौसमविदहरूले 30 सेप्टेम्बर अर्थात् असोज 14 मा मनसुन बाहिरिने प्रक्षेपण गरेका थिए। त्यो दिन बडा दशैंको अष्टमीको दिन पर्न जान्छ। असोज 2 गतेसम्मको विवरण अनुसार वार्षिक औसतको 89.1% अर्थात् 1122.4 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो देशभरिका 126 मापन केन्द्रबाट जुटाइएको वर्षाको परिणामको औसत मापन हो। सरदर वर्षाको तुलनामा 92 देखि 110% पानी परेको अवस्थालाई सामान्य वर्षा मान्ने गरिन्छ। त्यसैले मनसुनका अझै 2 साता बाँकी रहँदा सरदर पानी पर्ने मौसम अधिकारीहरूको आकलन छ। तर मधेस प्रदेशमा भने औसत वर्षा पनि हुन सकेको देखिँदैन। यहाँ वार्षिक सरदरको तुलनामा 64.5% मात्रै पानी परेको विवरण छ। सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा 110% सम्म समेत पानी परेको विभागको तथ्याङ्कले देखाउँछ। कतै अतिवृष्टि त कतै अल्पवृष्टि भएको तथ्याङ्क तथा विभिन्न स्थानहरूबाट प्राप्त विवरणहरूले पनि धेरै ठाउँमा खण्डवृष्टि भएको देखाएको छ। मौसम विभागका मौसमविदहरूका अनुसार यसपालि मनसुन खण्डित भएको छ। मनसुन सामान्यतया जसरी सक्रिय हुनुपर्थ्यो यसपटक त्यसो भएको छैन। जुलाई महिनामा त कुनै उल्लेख्य प्रणाली नै देखा पर्न सकेन, सुक्खा जस्तै नै रह्यो। मनसुन याममा केही न केही जलबाष्पयुक्त हावा आइरहेको हुन्छ। यस हिसाबबाट मात्रै केही वर्षा भयो भन्ने मान्न सकिन्छ। तर यसलाई अझै सक्रिय बनाउन चाहिने अन्य प्रणालीहरू खासै देखिएनन्। खासगरी न्यूनचापीय रेखा उत्तरतर्फ सर्दा अर्थात् न्यूनचापीय क्षेत्र बङ्गालको खाडी वा अरब सागरबाट आउँदा नेपालमा ठूला प्रणालीहरू सक्रिय हुने गरेका थिए। तर यसपालि त्यस्तो अवस्था खासै उत्पन्न भएको छैन। हाम्रा मौसम पूर्वानुमानमा कुनै क्षेत्रमा पानी पर्छ भनिए पनि आसपास कतै ठूलो पानी पर्यो भने कतै कसैले पनि त्यसलाई देख्नै पाएनन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूको अनुसार सेप्टेम्बर तेस्रो साता लागेपछि देशका विभिन्न ठाउँमा कतै भारी त कतै अति भारी वर्षा भइरहेको छ।